नवनियुक्त प्रहरी महानिरीक्षक थापाले सम्हाले प्रहरीको कमाण्ड, गृहसचिवद्वारा दर्ज्यानी चिन्ह प्रदान। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषदको बैठकबाट नेपाल प्रहरीको 31औं प्रहरी महानिरीक्षक नियुक्त भएका नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक थापाले मंगलबारबाट औपचारिक रूपमा प्रहरीको कमाण्ड सम्हालेका छन्। गृह मन्त्रालयमा मंगलबार आयोजित विशेष समारोहमा गृह सचिव गोकर्णमणि दुवाडीले नवनियुक्त आइजिपी थापालाई दर्जानी चिन्ह प्रदान गर्दै प्रहरीको कमाण्ड औपचारिक रूपमै सुम्पिएका हुन्। नेपाल प्रहरीका निवर्तमान आइजिपी बसन्त कुँवर 30 वर्ष सेवा अवधि पूरा गरी सोमबारबाट विदा भएसँगै मन्त्री परिषदको बैठकले थापालाई सोमबार नै नयाँ आइजिपीमा नियुक्त गरेको हो। थापासँगै आइजिपी बन्ने दौडमा एआइजी द्वय सुदीप गिरी र टेकबहादुर तामाङ रहे पनि दुईजनालाई पछि पार्दै वरीयतामा 1 नम्बरमा रहेका थापा आइजिपी बन्न सफल भएका हुन्। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै गृहमन्त्री भएका बेला 2052 भदौ 19मा प्रहरी सेवामा प्रवेश गरेका नवनियुक्त आइजिपी थापाले ओली नै प्रधानमन्त्री भएका बेला प्रहरीको कमाण्ड सम्हाल्ने अवसर पाएका हुन्। जागिरी जीवनको सुरुवातबाटै माओवादी सशस्त्र सङ्घर्षको सामना गरेका थापा प्रहरीभित्र समायोजनकारी भूमिका निर्वाह गर्ने प्रहरी अधिकारीका रूपमा परिचित छन्। सबै राजनीतिक दलसँग सुमधुर सम्बन्ध स्थापित गर्न सफल नवनियुक्त आइजिपी थापाको प्रहरी प्रमुखको कार्यकाल भने निकै असहज बन्ने संकेत देखिएको छ। संसदमा विचाराधीन प्रहरी विधेयकलाई टुङ्गोमा पुर्याएर प्रहरी संगठनको सेवा सुविधादेखि प्रहरी संगठनको साख जोगाउने दायित्व समेत अब उनकै काँधमा आएको छ। संसदमा विचाराधीन विधेयक पारित भएको अबको एक वर्ष तथा पारित हुन नसके करिब 6 महिना नेपाल प्रहरीको नेतृत्वमा रहने थापाले आफ्नै कार्यकालमा प्रहरी विधेयक टुङ्गो लगाएर संघीय संरचना अनुसार प्रहरी समायोजनको काम सक्ने आकलन गरिए पनि प्रहरीभित्रको सरुवा वा बढुवामा हुने राजनीतिक दबावलाई कसरी व्यवस्थापन गर्छन् त्यो भने हेर्न बाँकी छ।